ल दर्शकबिनहरू, म चाहिँ होइन बिहानै एका बिहानै कति बजेछ, 8 बजेछ, उठेर मुखसुख धोएर चिया पानी खाजा चाहिँ खाइनँ, चियासम्म पानीसम्म खाएर चाहिँ हेलमेट लाएर यहाँ ड्याङको ड्याङ बाटोमा हिँड्दैछु। अनि बाटोमा हिँड्दा चाहिँ होइन हेलमेट किन लाउनु भयो भनेर अब छक्क पर्नुहुन्छ होला। अब बाटोमा हेलमेट लाउनै पर्ने हुन्छ क्या, स्थिति कस्तो छ भनेर तपाईँलाई म क्यामेरा घुमाएर देखाउँछु टक्क, किन चाहिँ हेलमेट लगाएको रहेछु, ठिक गरेको रहेनछु कि रहेछु भनेर देखाइहाल्छु म। ल हेर्नु पछाडि, अब पछाडिको दृश्य चाहिँ यस्तो छ। अनि यहाँनिर अनि लडियो भने त अनि टाउको त फुट्छ त, तल गाउँसम्म गएको। अनि यस्तो स्थिति भएर चाहिँ टक्क हेलमेट लगाएको। ठुलो भाइ भ्लग बनाएको मैले। अनि यताउति हिँड्दा त अनि जोगिएर हिँड्नुपर्छ नि त।
ठेकेदार
अङ्कल बजार गएको अङ्कल एकछिन
अनि बाटो मैले हिजै राम्रो जेसिबी लाएर हेर्दा हिँड्छ गाडी यतिकामा हिँड्छ, बाइक
जेसिबी लाएर खत्तम गरेछ नि त बाटो। अनि बाइक हिँड्छ यहाँ
हिँड्छ, त्यो बत्ती
हो र। अनि यहाँ त हिजो बेलुका मै लडेँ अनि यहाँ
कहाँ हौ, कहाँ हिजो यो जेसिबी लाएर एकदम सोचेको
त्यही त राति आएको थिएँ कि दोकान, लडेँ। अनि अहिले हेलमेट सेलमेट लगाइकन हिँडेको क्या।
यो गाडी।
यो फेरि चिप्लो माटो निकाल्दैन त मुनिबाट होइन, यसले त गम्बुट लगाएको रहेछ, यसलाई त बालै भएन नि।
अब ढुङ्गा सोलिङ हालेको त बाटो अब बिग्रेको नि। अब यहाँ सुन, हामीभन्दा पनि तिमीहरू लागि परेर अब यो 105 मिटर पुगिसक्यो सोलिङ। अब ठेकदार भन्छ यहाँसम्म चाहिँ हालिदिनुपर्छ होला भन्दैछ।
यहाँ माथिसम्म त हाल्नै पर्छ, मलाई पनि एक दिन भन्नु न, तर छिटै आजै भोलि।
एक दिन होइन, सबै खटेर यो ढुङ्गा ल्याउने, यही खोलाबाट टिपेर अन्त ढुङ्गा दिँदैन, अब स्टोकबाट पनि दिँदैन।
हामीसँग छ त खोलामा ढुङ्गा नि।
यही ढुङ्गा स्टोक ढुङ्गा छ नि त्यहाँ छेउमा होइन, ट्र्याक्टर दिन्छ होम सर्ने, 15-20 जना जाने, 5जना डरेर लोड हाल्ने, 10-12 जना खटेर त्यहाँसम्म बाटो निकाले। अब यतिसम्म गरेको छ, त्यहाँसम्म निस्क्यो भने त गाडीहरू अल्झिँदैन नि।
अड्किँदैन, ऊ यहाँसम्म पुग्नुपर्छ, यहाँसम्म त हाल्नै पर्छ
5-7 गाडी ढुङ्गा, 5 गाडी ढुङ्गा जति आयो भने त्यहाँ पुग्छ। यसमा पैसा पनि आउँदैन, खाजा खुवाउने ठेकदारले खुवायो भने खाने हो, पैसा दिँदैन। एक 5को पुरा भइसक्यो यो नाप,
कि यतिको लागि वार्डमा निवेदन हालौँ न त, अनि दियो भने अलिअलि
नाप त मुला अस्ति सक्यो पैसा भन्छ नि वारमा भूपाल नयाँ बजार कहाँ अहिले आउँछ?
नयाँ बजेट आयो त नि, अहिले आइसक्यो त अस्ति,
नयाँ बजार भर्खर सुरु गर्दैछ, छुट्याउन सुरु गर्दैछ।
अब साउनदेखि त दिन थाल्छ नि त। दर्शकबिनहरू यहाँ चाहिँ पहिरो चलेको थियो तलैबाट, अनि उहाँ तलबाट जाली सरर हाल्दै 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 माथि मुनिबाट पुर्दै पुर्दै निकालेर यस्तो छ क्या यहाँको अहिले ताजा अपडेट चाहिँ। यो चाहिँ मेरै घर छेउमा हो, अनि बनिँदैछ बाटो। ल म तपाईँलाई देखाइदिँदैछु त, माइला दाइले पनि हो सबै समग्रमा भनिसकेँ मैले। ल हेलमेट लाएर हिँड्नुको कारण चाहिँ यस्तो छ। अब हजुर लाउँछु, सबै भनेर लाउँछु नि। अब उहाँको अथक प्रयासले मात्रै यो सम्पन्न भयो भन्छु। अब भरे फेरि आउँछु नि म यही बाटो फर्केर। ल गएको ल ल। मासुको बाटो त नि यस्तो दामी छ, अनि गाडी हिजो फसेछ क्या यहाँनिर, यहाँ कि कता पसेछ कि उता पल्लोपट्टिबाट आउने भएछ, ठेल्नु पर्दैछ क्या, यहाँ फसेछ है। के भन्दैछ हौ, कुकुरिका कुकुरिका उठिसकेँ त म। यस्तो छ नि हेलमेट लाएर नहिँड्ने त नि यहाँ त। अनि हजुरआमा पगालाउनु भएको बाख्रा बाटो त त्यही त हेर्दैछु त म। यो बाटो के हो त, यो त इन्टरनेसनल बाटो आयो त यो त।
दबाई लगाइदिएन नि, झन् दबाईले गर्दा बाटो खत्तम भएछ, उता घुमाएर लगायो, भित्ता त हिजै सकेछ यहाँ।
यहाँ त नि खत्तम भइहालेछ नि।